देखेको कुरा पाइन्छ, देखेको कुरा पाइँदैन भने जस्तो कानुनमा छेत्री बाहुन खस आर्यहरूसँग चाहिँ जब उनीहरूलाई प्रमाण भइसकेपछि भोलिको पुस्ताहरूले त उनीहरू त्यो प्रमाणको आधारमा उनीहरूले चाहिँ हामीलाई लखट्छ। अन्तर्राष्ट्रियमा हाम्रो मान्छे हार गुहार गर्ला, त्यहाँ पनि फेरि हामीसँग प्रमाण नभएपछि हामी त हार्छौँ नि, होइन? अब तपाईँहरूले चाहिँ हामीलाई जसरी हुन्छ हामीलाई आदिवासी बनाउने, जनजाति बनाउने, घुमन्ते फिरन्ते बनाएर लास्टमा चाहिँ देशबाट लखट्ने षड्यन्त्र गरिरहेको छ। त्यसले गर्दाखेरि अब हाम्रो मङ्गोल प्रेमी, हाम्रो जति पनि नाक थेप्चो, आँखा चिम्सो, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, अब तपाईँहरूले चाहिँ आदिवासी जनजाति नस्वीकार्नुहोस्, अब लोभमा नफसिनुहोस्। एमएनओले चाहिँ कसैले लखट्ने कसैले पिट्ने भनेर भनेको पनि आधिकारिक रूपमा छैन, त्यो गर्दा पनि गर्दैन। हाम्रो विचार दर्शन त्यो पनि होइन। हामीले चाहिँ के भनेका छौँ भने हामी यो देशको मूलवासी हो, हामी भूमिपुत्र हो, हामी नस्लको हिसाबले हामी मङ्गोल हो। हामीले चाहिँ यो कुराहरू चाहिँ सर्वप्रथम हामीले पाउनु पर्यो।
दर्शकवृन्द, देश विदेशबाट नवयुग टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दलाई म आजको कार्यक्रमको प्रस्तोता विजयहाङ लिम्बू। यस कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य धर्मराज स्याङ्देनज्यू अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
यहाँलाई धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
हजुर, ठिकै छ भन्नु पर्यो।
हजुरको राजनीतिक यात्रा जीवन चाहिँ कसरी अगाडि बढिरहेको छ अहिले?
अहिले चाहिँ तपाईँको हाम्रो सङ्गठनको नियमित कार्यक्रमहरूमा त हामी निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था छ। अहिलेको यो हाम्रो खेतीपातीको सिजन भनौँ, माना खाएर मुरी फलाउने भन्छ नि, त्यसले गर्दाखेरि अब सङ्गठनको नियमित कार्यक्रम बाहेक हामीले चाहिँ अलिकति गाउँमा हाम्रो मङ्गोलहरूलाई जगाउने कार्यक्रम चाहिँ लान सकेका रहेका छैनौँ। किनभने अब हाम्रो मान्छेहरू माना खाएर मुरी फलाउने समयमा चाहिँ एकदम व्यस्त बिजी हुन्छ। त्यसले गर्दाखेरि अब हामीले नियमित कार्यक्रम बाहेक अरू त त्यति गर्न सकिरहेका छैनौँ। अब यो बर्खा हटेपछि चाहिँ हामीले फेरि आफ्नो आफ्नो गाउँठाउँमा मूलवासी मङ्गोलको गाउँ बस्तीमा गएर सङ्गठनको कार्यक्रमसहित अब मङ्गोलहरूलाई जगाउने कार्यक्रममा चाहिँ हामी जान्छौँ नै। अहिले चाहिँ यस्तो अवस्था छ।
तपाईँ राजनीतिक यात्रालाई अगाडि बढाउँदै अरू केही उयसमा आबद्ध हुनुहुन्छ कि जागिर व्यापार व्यवसायतिर?
म चाहिँ छैन। म चाहिँ अब सिङ्गापुरबाट रिटायर भएँ, त्यसपछि निरन्तर म सङ्गठनमा लागिरहेको छु। किनभने अब हामीले चाहिँ अरू ठाउँमा लागेर पनि खासै हाम्रो भविष्य भनौँ, हामीले लगानी गरेको त्यसको चाहिँ फाइदाभन्दा बेफाइदा धेरै देखियो। किन भन्दाखेरि देशमा चाहिँ राजनीतिक अवस्था चाहिँ एकदमै अस्थिर अवस्थामा रहेछ भन्ने कुरो चाहिँ सङ्गठनको विचार दर्शनले त्यसो दर्शनमा चाहिँ हामीले बुझेपछि त्यो खालको बुझाइ भयो। त्यसले गर्दाखेरि मैले चाहिँ अब अरू अरू ठाउँमा चाहिँ धेरै मन ध्यान दियो भने अलिअलि भएको पनि सिद्धिने जस्तो देख्यो कि। त्यसले गर्दाखेरि मैले चाहिँ अब त्यसमा चाहिँ अरू अन्य व्यापार बिजनेसमा भन्दा अब सङ्गठनमै के कति सकिन्छ आफ्नो तर्फबाट त्यो चाहिँ गरौँ भनेर म चाहिँ सङ्गठनमा लागि परेको छु।
हजुर लामो समय एउटा सिङ्गापुरे लाहुरे भएर आफ्नो जीवन बिताउनु भयो र अहिले नेपालमा आएर राजनीति गरिराख्नु भएको छ। तर तपाईँले राजनीति गरिरहँदाखेरि एमएनओको यो मङ्गोल नेसनल अर्गनाइजेसनको के कुराहरू चाहिँ मन पर्यो, के कुराले चाहिँ तपाईँको मन छुएर चाहिँ यसमा त आबद्ध हुनुभयो?
यसमा चाहिँ मेन कुरो त अब हामी बच्चामा हुँदाखेरि मेरो हजुरआमाहरू, हाम्रो आमाहरूले चाहिँ यो हिन्दू आर्य खसहरूले चाहिँ हाम्रो त्यो बेलामा चाहिँ अब बाजे बजै आमाहरूको त्यो समयमा चाहिँ अलिकति अन्याय अत्याचार विभेद गरेको कुराहरू सुनाउनुहुन्थ्यो।
हजुर सर।
सुनाएपछि मैले किन त्यसरी गरे होला मान्छेले मान्छेलाई, यस्तो त नगर्नु पर्ने भन्ने मलाई त्यो बाल मस्तिष्क मेरो चाहिँ त्यस्तो खालको चाहिँ एउटा विचार चाहिँ उत्पन्न हुन्थ्यो कि। जब म चाहिँ उमेर पुग्दै गयो त्यसपछि म सिङ्गापुरमा गएँ भर्ती भएर। अनि त्यहाँ पुगेपछि मैले चाहिँ अब अचानक चाहिँ गोपाल गुरुङज्यूले लेख्नुभएको नेपाली राजनीतिमा आर्यको सजाय भन्ने किताब पढेँ। त्यो किताब पढेपछि चाहिँ मलाई के महसुस भयो भने यो कथा त मेरो बाउ बाजेको अथवा मैले भोगेको दुःख कथा व्यथालाई समेटेर नै लेखेको रहेछ क्या हो भन्ने बुझ्यो। अनि उहाँले चाहिँ त्यो किताबमा चाहिँ के रहेछ भने तपाईँको समस्या मात्र होइन, उपाय पनि, समस्याबाट कसरी उन्मुक्ति पाउने त भन्ने खालको त्यो विचार दर्शनभित्र त्यो रहेछ। त्यो भएर चाहिँ मैले चाहिँ यो सङ्गठनमा चाहिँ अब यो ब्राह्मणवाद अथवा हिन्दूवाद भनिन्छ, यो जुन एक किसिमको समाजमा चाहिँ लागेको क्यान्सर भाइरस जस्तो, यसलाई चाहिँ फाल्नको लागि चाहिँ राजनीतिमा लाग्नुपर्ने रहेछ, होमिनु पर्ने रहेछ। त्यसमा पनि अरू राजनीति भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा लाग्यो भने चाहिँ यो रोगलाई चाहिँ हाम्रो समाजबाट, हाम्रो देशबाट चाहिँ फ्याल्नलाई एउटा सहज तरिकाले सकिँदो रहेछ भन्ने कुरा मैले बुझेको कारणले गर्दा म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा पेन्सन आएपछि चाहिँ मैले चाहिँ सङ्गठनमा लागि परेको छु सर।
तपाईँले भन्नुभयो विगत सानो समयमा चाहिँ तपाईँको यो जातपात, भेदभाव, धर्म संस्कारको भेदभावको कुरोहरू भोग्नुभयो। हजुर। तपाईँले यो कुरोहरू चाहिँ बाहिरमा चाहिँ यो यस्तो खालको नेपालमा जुन कुरोहरूको महसुस गर्नुभएको थियो, त्यो सिङ्गापुरमा चाहिँ पाउनुभयो कि भएन तपाईँले?
त्यो चाहिँ मैले चाहिँ अब हामीले व्यावहारिक रूपमा व्यक्तिको पर्सनल कुरामा हेऱ्यो भने त्यो त अब अलि धेरै थोरै होला होइन, तर त्यहाँको नीति नियम कानुन बिच होइन, त्यसले चाहिँ त्यहाँ चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्वको एउटा प्रत्याभूत गरेको देखिन्छ होइन।
हजुर।
अब व्यक्तिगत रूपमा मान्छेको आफ्नो आफ्नो स्वभाव होला, के के होला, तर त्यहाँ चाहिँ त्यस्तो देखिन्न। तर हाम्रो नेपालमा चाहिँ व्यवहारमा पनि त्यस्तै देखिन्छ।
हजुर।
नीति नियम कानुनमा पनि त्यस्तै देखिन्छ। अब संविधानको कुरो गऱ्यो भने कतिचोटि संविधान बनिसक्यो।
हजुर।
अहिलेसम्म हामी यो देशको मूलवासी हो, हामी भूमिपुत्र हो, रैथाने हो, मालिक हो, मङ्गोल हौँ भनेर भनिरहँदाखेरि अब सङ्गठनलाई धेरै वर्ष भयो।
हजुर।
तर पनि हामीले संविधानमा त विभेद गरेको छ। उनीहरूलाई चाहिँ संविधानको धारा 84 को उपधारा 2 को अझ स्पष्टीकरणमा पनि खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, सन्यासी, ठकुरी भनेर स्पष्टसँग उनीहरूको अस्तित्व, उनीहरूको अधिकार सुनिश्चित गरेको छ। हामीलाई चाहिँ अब कोही बेलामा जनजाति, कोही बेलामा आदिवासी, त्योभन्दा पहिला मतवाली भनेर विभिन्न किसिमको नाम उपनाम दिएर हाम्रो मान्छेलाई चाहिँ चारामा बिगाइरहेको अथवा फसाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ यो सङ्गठनमा लाग्नुपर्छ भनेर चाहिँ म चाहिँ सङ्गठनमा चाहिँ यो विषयलाई नै प्रस्ताउँदै अब हिँडिरहेको छु होइन। हाम्रो मान्छेले त अब अहिले पनि केही चारोको लागि बिगिरहेको छ होइन, आदिवासी जनजाति स्वीकार्य लागेको छ। यो चाहिँ अलिक दुःखद कुरो हो। अब हाम्रो मान्छेले कुरो बुझ्यो भने सायद अब मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दा चाहिँ, माग मुद्दामा हामी चाहिँ टेकेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने मेरो विश्वास छ।
जुन यो नेपालमा भइरहेको एउटा राजनीतिक परिवेशमा चाहिँ अब एकल नस्ल एउटा आर्य समुदायकोमा त हर कुरोमा चाहिँ यिनीहरूको जरा गाडेको एउटा अवस्था छ।
हजुर।
तर तपाईँ हामी जनताले चाहिँ है, फेरि उहाँ त्यही खस आर्यहरूलाई नै जिताएर माथि पुर्याउँछन्।
हजुर। हजुर।
अनि यसमा चाहिँ तपाईँ हामीहरूको कमजोरी जस्तो लाग्छ कि क्षेत्री बाहुनको कमजोरी जस्तो लाग्छ चाहिँ?
यसमा चाहिँ अब कमजोरी चाहिँ हाम्रो मान्छे हो वास्तवमा भन्यो भने गहिरेर। किन भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ अब राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हरेक चिजमा चाहिँ पछाडि पारिएको हो होइन। त्यसको कारणले गर्दाखेरि हाम्रो मान्छेहरू एउटा अभावै अभावग्रस्त जिन्दगी जिइरहेको अवस्था छ। त्यसैलाई उनीहरूले एउटा भर्याङ बनाएर चाहिँ खस आर्य शासक वर्गहरूले चाहिँ हाम्रो मान्छेलाई सानो सानो पद पैसा चारोमा चाहिँ किनेर उनीहरूले चाहिँ राज्य सत्तामा पुगेर हालीमहाली गरिरहेको अवस्था छ। हाम्रो मान्छेहरूलाई चाहिँ दुःख पाइरहेको छ। त्यही हो, चुनावको बेलामा एकछिन रम्ने हो, त्यसपछि 5 वर्ष चाहिँ दुःख कष्ट सहेर गाली गर्दै बसेको अवस्था छ। अब यसमा चाहिँ अब नीतिगत रूपले चाहिँ भन्नुपर्दा चाहिँ यो चाहिँ हिन्दू आर्य शासकको कारणले भएको हो होइन।
हजुर।
अब व्यावहारिक रूपले हेऱ्यो भने चाहिँ हाम्रो मान्छेको पनि अलिअलि कमी कमजोरी, त्यो कमी कमजोरी चाहिँ फेरि मैले अघि भनिसकेँ, त्यो कमी कमजोरी त्यो नाजुक अवस्थामा पुर्याउने फेरि शासकहरूको नीति नियम कानुनले गर्दाखेरि हाम्रो मान्छे त्यो अवस्थामा पुगेको कारणले गर्दा अब चाहिँ हामीले चाहिँ पद पैसामा भन्दा पनि हाम्रो अस्तित्व र अधिकार पहिला चाहिँ सुनिश्चित गरौँ। किनभने अस्तित्व र अधिकार छ भने हामीले भोलि जे पनि गर्न सकिन्छ होइन, आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा। अहिले चाहिँ हामीसँग तालाचाबी छैन, हाम्रो हातमा देश छैन भनौँ। देश चाहिँ अब शासक वर्गहरूको नाममा छ अथवा उनीहरूको हातमा छ, उनीहरूले जे चाह्यो त्यही भएको अवस्थाले गर्दाखेरि हाम्रो मान्छेले दुःख पाइरहेको अवस्था छ।
तपाईँ एउटा जहाँ तामाङहरूको बाहुल्यताको क्षेत्र एउटा प्रान्तबाट हुनुहुन्छ है, त्यहाँनिर तपाईँहरूले, तपाईँको सङ्गठनले तपाईँहरूको ठाउँमा चाहिँ एमएनओको कुराहरू, एमएनओको प्रशिक्षण कार्यक्रमहरू र एमएनओको कार्यक्रम नीतिहरू चाहिँ कतिको अगाडि बढाइराख्नु भएको छ त अहिले?
हजुर। अब हाम्रो क्षेत्रमा चाहिँ हाम्रो तर्फबाट, सङ्गठनको तर्फबाट चाहिँ अब आफूले सकेको चाहिँ प्रयास भइरहेको अवस्था छ। अघि नै मैले भनिसकेँ, निवेदन गरिसकेँ, हाम्रो मान्छेहरू चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा हरेक चिजबाट चाहिँ पछाडि पारिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले कतिले बुझेको छैन, कतिले चाहिँ स्वार्थमा बिकेर होइन, फेरि जसले आफ्नो टाउकोमा टेक्यो त्यसैको पछाडि लागेर हिँडिरहेको छ। अब त्यो त्यो भएर चाहिँ हामीले चाहिँ अब के भन्छौँ भने सबैभन्दा हामीले अस्तित्व र अधिकारका लागि लड्नुपर्छ। त्यसको लागि चाहिँ लड्नको लागि हामीले चाहिँ शासक वर्गहरूको विरुद्धमा हामीले खुकुरी, भाला, बन्दुक अथवा ढुङ्गा मुढा गर्न जरुरी छैन। हामीले चाहिँ वास्तविक दर्शन बुझाएर बुझेपछि हाम्रो मान्छेले चाहिँ चुनावको बेलामा आफ्नो अमूल्य भोट मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा दिनुभयो भने, त्यसले चाहिँ हाम्रो नेतालाई उम्मेदवार बनाउनु भयो भने हाम्रो अधिकारहरू चाहिँ बिस्तारै आउँछ। त्यो त हामी सुनिश्चित गर्छौँ नै। तर हाम्रो मान्छे चाहिँ त्यो कुरा भनौँ न, मंगोल नेसनल अर्गनाइजेसनको विचार दर्शन चाहिँ राम्रोसँग नबुझेको कारणले गर्दाखेरि अब जता गुलियो उतै भुलियो भन्ने तरिकाले चाहिँ हाम्रो मान्छेहरू चाहिँ अरू अन्य पार्टीहरू अरूले फालेको चारोमा बिग्रेको अवस्था छ। अब हाम्रो काम चाहिँ उहाँहरूलाई जगाउनु पर्नेछ। जगाउनको लागि चाहिँ हामीले बेला बेलामा प्रशिक्षण कार्यक्रमहरू लिएर गइरहेको अवस्था छ। तर अब यहाँ तपाईँको च्यानल मार्फत म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ मान्छे जस्तो भएर जिउन चाहनुहुन्छ, यही देशमा हराभरा भएर आफूले दुःख पायो भने छोरा नातिले त्यस्तो जिन्दगी जिउन चाहोस् होस् भन्ने चाहनुहुन्छ भने मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा, जस्तै प्रशिक्षण कार्यक्रमहरूमा आबद्ध हुनुहोस्। त्यहाँ आबद्ध भएर तपाईँ चाहिँ त्यो कुरालाई बुझेर तपाईँले चाहिँ सही ठाउँमा भोट हाल्नुभयो भने त सही खालको नेतृत्व चुनिन्छ नि त। हजुर। अहिले चाहिँ के छ भने हाम्रो मान्छेहरू चाहिँ त्यो केही बुझेको हुँदैन। उसले चाहिँ के बुझेको हुन्छ भने म त बाबुबाजेदेखि नै काङ्ग्रेस, एमाले, माओवादी, मेरो रगत रगतमा त्यही छ भन्छ होइन। हाम्रो मान्छेले त्यसरी चाहिँ भावना बगाइरहेको छ, वास्तविक कुरा उसले बुझेको छैन। त्यो बुझाउनको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले प्रयास गरिरहेको छ। तर के हो भने समस्या चाहिँ अब त्यो नियमित कार्यक्रममा आउनुहुन्छ, कति चाहिँ फेरि डर त्रासमा छ। अघि हाम्रो सरहरूले भन्नुहुन्छ, हाम्रो मान्छेहरू चाहिँ अब चारोमा बिगेर अनि आफ्नो कुरा उठाउँदाखेरि डराउने, हजुर। डर छ र बहादुर जस्तो भएर चाहिँ हिँडिरहेको अवस्था छ। यो डरलाई पनि हटाउने भनेको त मंगोल नेसनल अर्गनाइजेसनको विचार दर्शन राम्रोसँग बुझ्यो भने त त्यसलाई त हामीले फाल्न सकिन्छ नि त। त्यो चाहिँ अब अन्य पार्टीमा चाहिँ त्यो त हुँदैन उनीहरूसँग, तर हामीसँग चाहिँ हाम्रो विचार दर्शन बुझेर चाहिँ हाम्रो मान्छे अगाडि बढ्यो भने चाहिँ एकदम निडर, एउटा निर्भीक, आफ्नो अधिकारको लागि बोल्न सक्ने चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो आदरणीय मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रममा तपाईँको गाउँठाउँमा आउँदाखेरि तपाईँहरूले चाहिँ आफ्नो कामलाई एकछिन भने पनि थाती राखेर आउनुभयो भने तपाईँले धेरै कुराहरू पाउनुहुनेछ, जसले गर्दा तपाईँलाई जिउँदो मान्छे जस्तो जिउन चाहिँ र बाटो चाहिँ देखाउन मंगोल नेसनल अर्गनाइजेसनले एउटा भूमिका खेल्नेछ होइन। त्यसको लागि चाहिँ अब सङ्गठनको कार्यक्रममा आउनको लागि यहाँहरूलाई निमन्त्रणा पनि गर्छौँ भन्न चाहन्छु।
एमएनओलाई अहिले विभिन्न आरोप प्रत्यारोप आउँछ, एमएनओले बाहुन क्षेत्रीलाई गाली गर्यो, बाहुन क्षेत्रीलाई खेदाउने कुरोहरू भ्रम अहिले सामाजिक सञ्जालमा यसरी छरिरहेको अवस्था छ।
हजुर।
यसमा चाहिँ तपाईँले एउटा सटिकमा एउटा स्पष्ट बताइदिनुहोस् न, एमएनओको स्पष्ट भिजन के हो, एमएनओको स्पष्ट सिद्धान्त चाहिँ के रहेछ?
एमएनओले चाहिँ कसैले लखट्ने कसैले पिट्ने भनेर भनेको पनि आधिकारिक रूपमा छैन, त्यो गर्दा पनि गर्दैन। हाम्रो विचार दर्शन त्यो पनि होइन। हामीले चाहिँ के भनेका छौँ भने हामी यो देशको मूलवासी हो, हामी भूमिपुत्र हो, हामी नस्लको हिसाबले हामी मङ्गोल हो। हामीले चाहिँ यो कुराहरू चाहिँ सर्वप्रथम हामीले पाउनु पर्यो होइन।
हजुर।
उहाँहरूले चाहिँ खस आर्य भनेर लेखिरहेको छ, उहाँले त्यो अधिकार पाइरहेछ भने हामीले नै पाउनु पर्यो नि त होइन भन्ने कुरो हो। अर्को कुरो चाहिँ अब उहाँहरूले हामीलाई विभेद त गरेको त त्यसमा त दुई मतै छैन। अब हिन्दू आर्य खस आर्य आफैले बोलिरहेको छ, उहाँहरूको बुद्धिजीवीले नै भनिरहेकै छ। भनेपछि हामीले बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री, हिन्दूलाई हिन्दू भन्दा हामीले गाली गरेको होइन। कि त उहाँहरूले त्यो शब्द नै हटाउनु पर्यो नि त होइन, शब्दकोशबाट हटाउनु पर्यो। उहाँहरूको वेद शास्त्रमा के के लेखेको छ त्यसलाई सबैलाई हटाउनु पर्यो। अब उहाँहरूको वेद शास्त्रमा लेखेको कुरालाई, संविधानमा लेखेको कुरालाई हामीले त्यो शब्दलाई हामीले जस्ट प्रयोग मात्रै गरेको, लेख्न त त्यो शब्दको सृष्टि गर्ने, रचना गर्ने त हिन्दू आर्यहरू नै हुनुहुन्छ होइन, हामीले त गाली गरेको होइन। अर्को कुरो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मानवतावादी भएको कारणले गर्दाखेरि अब हिन्दू खस आर्यहरूलाई पनि यो देशमै उनीहरूको भविष्य सुनिश्चित हुनुपर्छ। तर के हो भने 80ले पाउने भाग 80ले पाउनु पर्यो, 20ले पाउने भाग 20ले पाउनु पर्यो भन्ने कुरा हो।
हामीले लखट्छु भनेको पनि होइन, उहाँको भाग खोज्छु भनेको पनि होइन। आफ्नो आफ्नो अधिकारमा, आफ्नो आफ्नो भागमा चाहिँ रम्नु पर्यो, खुसी हुनु पर्यो, चित्त बुझाउनु पर्यो भनेर भनिरहेका छौँ। अब अन्याय, अत्याचार, विभेद, लखेट्ने यता आदि इत्यादि कुरा त हिन्दू खस आर्य साथीहरूले गरिराख्नु भएको छ नि त।
हजुर सर।
हामी हिजो देशको मूलवासी थियौँ, हामी मालिक थियौँ, हाम्रो राज्यहरू होइन, 22-24 राज्यमा हाम्रो राजा थिए, हाम्रो आफ्नो हुकुम चल्थ्यो। आज हाम्रो चलेको छ त? तपाईँ हाम्रो नाममा अहिले जग्गा दुई चारजनाको होला अथवा कोही एक दुईजना सम्पन्न पनि होला, उसलाई लाग्छ त्यो जग्गा छ मेरो, यतिको घर छ, यस्तो बिल्डिङ छ भन्ने लाग्छ होला। तर नियम कानुनमा चाहिँ जनजाति आदिवासी लेखेपछि के हुन्छ भने, म यो देशको मान्छे होइन, म कतैबाट आएर बसेको एउटा घुमन्ते फिरन्ते, एउटा विदेशी शरणार्थी जस्तो होइन प्रमाणित गरिसकेपछि भोलिको दिनमा अब 4-5 पुस्ता पछाडि होइन, तिमीहरू यो देशको मान्छे होइन रहेछ, मूलवासी त हामी हो, तिमीहरूको त न भाषा छ, न लिपि छ, न संस्कार छ, अनि तिमीहरूले कसरी यो देशको भनेर दाबी गर्छ होला हाम्रो पुस्ताले, हाम्रो पुर्खा, हाम्रो बच्चा नानी केटाकेटीले अथवा भावी सन्ततिले? त्यतिखेर त हामीसँग त प्रमाण केही पनि हुँदैन। त्यही भएर चाहिँ अब हामीले चाहिँ आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, अस्तित्व र अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित नभएसम्म चाहिँ हाम्रो भाषा लिपि त मर्दै गइरहेको अवस्था छ, होइन? नेपालको पूर्व चाहे पश्चिम, चाहे उत्तर दक्षिण, अब हाम्रो गाउँठाउँको नाम पनि परिवर्तन भइरहेको हामीले देखिरहेका छौँ, होइन? जस्तै अब अहिले खस आर्य भाषामा सगरमाथा भनिन्छ, हाम्रो मङ्गोलहरूको भाषामा त चोमोलुङमा भन्ने नाम थियो नि त। किन त्यो चाहिँ चोमोलुङमा हुँदा हुँदै पनि यो शासकहरूले किन परिवर्तन गर्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हाम्रो सबै चिजलाई नष्ट गर्दै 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 गएर लास्टमा गएर चाहिँ भोलिको अब 100-200 वर्ष पछाडि उनीहरूको सबै हुन्छ आफ्नो भाषामा, आफ्नो लिपिमा उनीहरूको भएपछि हाम्रो नाति पनातिले चाहिँ यो देश त मेरो हो भनेर भन्ने बेलामा हामीसँग त प्रमाण केही नभएपछि हामी चाहिँ हार्ने तरिकाले चाहिँ उनीहरू हराउने तरिकाले चाहिँ अब शासकहरूले चाहिँ हाम्रो गाउँठाउँको नाम, तपाईँ हाम्रो नाम पनि त हिन्दूको नाममा नामाकरण भएछ नि त। अब हामी लिम्बू भन्छौँ, हामी गुरुङ भन्छौँ, हामी मगर भन्छौँ, हामी तामाङ भन्छौँ, कतिको चाहिँ खस आर्यको भाषामा, लिपिमा चाहिँ हाम्रो नाम छ नि त।
हजुर सर।
म विदेशमा जाँदाखेरि नि सिङ्गापुरमा पुग्दाखेरि सिङ्गापुरियनहरू चाइनिजहरू हुनुहुन्छ उहाँहरू, होइन? उहाँहरू कोही क्रिस्चियन होला, कोही बुद्धिस्ट होला, कोही मुस्लिम होला, तर नस्लको हिसाबले उहाँहरू मङ्गोल भएको कारणले गर्दाखेरि हाम्रो नाम जब हिन्दूको जस्तो देखेपछि, होइन, तपाईँको नाक त, तपाईँहरूको फेस हेर्दाखेरि चाहिँ हामी जस्तै देखिन्छ, तर नाम चाहिँ हिन्दूको छ, कसरी भयो भनेर उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ के भन्थेँ भने, अब हाम्रो नेपालमा त हिन्दू राज्य घोषणा गरेको अवस्था थियो त्यो बेलामा। अनि हाम्रो बाबुबाजेहरूलाई त उहिलेदेखि नै उनीहरूले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप धार्मिक, सांस्कृतिक, राजनीतिक हरेक क्षेत्रमा उनीहरू हस्तक्षेप गर्दै गर्दै ल्याएपछि हाम्रो मान्छेहरूलाई चाहिँ त्यो अर्काको धर्म, अर्काको भाषा, अर्काको लिपि चाहिँ आफ्नो जस्तो बनाएको कारणले गर्दा हाम्रो बाबुबाजेहरूले त नाम त हिन्दू नाम राखिदियो, होइन? त्यसले गर्दाखेरि मेरो नाम पनि यस्तो रहन गयो भनेर मैले चाहिँ त्यसरी भन्दाखेरि, ए त्यस्तो हो भनेर उहाँले भन्नुहुन्थ्यो कि। भएको पनि त्यही हो वास्तवमा। अब हामीलाई आफ्नो भाषा लिपि अहिले मैले पनि अलिअलि बोल्न आउँछ आफ्नो मातृभाषा, तर लेख्न आउँदैन। लेख्न आउँदैन किन भन्दाखेरि मलाई त्यो पढ्ने अधिकार, त्यो मेरो भाषा लिपि चिन्ने अधिकार मलाई दिएको छैन। किन भन्दाखेरि शासकहरूले चाहिँ हामीलाई जसरी हुन्छ हामीलाई आदिवासी बनाउने, जनजाति बनाउने, घुमन्ते फिरन्ते बनाएर लास्टमा चाहिँ देशबाट लखेट्ने षड्यन्त्र गरिरहेको छ। त्यसले गर्दाखेरि अब हाम्रो मङ्गोल प्रेमी, हाम्रो जति पनि नाक्थेप्चो, आँखा चिम्सु, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, अब तपाईँहरूले चाहिँ आदिवासी जनजाति नस्वीकार्नुहोस्, अब लोभमा नफसिनुहोस्। अस्ति म धादिङ बेसीमा केही 2-3 महिना अगाडि पुगेको थिएँ। हाम्रो मान्छेहरूलाई चाहिँ चारो फाल्दो रहेछ, तिमीले चाहिँ जनजातिको कार्ड बनाइस् भने तिमीलाई चाहिँ जागिर पाउँछ, पोइन्ट कति कति पर्सेन्ट, त्यो पोइन्ट पनि पाउँछ, त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ जागिर पाउने सम्भावना हुन्छ भनेर हाम्रो मान्छे चारो फालिरहेको अवस्था। तपाईँको स्कुलमा पनि अब एसईई दिने बेलामा केटाकेटीहरूलाई पनि यसो चारो फाल्दो रहेछ।
हजुर।
तिमीले जनजाति स्वीकार्यो भने चाहिँ यो तलब भत्ता चाहिँ कति हजार पाउँछ भनेर पनि त्यसरी नै भन्न लागेको रहेछ। भनेपछि अहिले चाहिँ नेपालमा चाहिँ यो खस आर्यहरू र तपाईँ हाम्रो अनुहारको, मङ्गोलको अनुहार बोकेका आदिवासी जनजाति स्वीकार्नेहरूले चाहिँ व्यापक रूपमा, अघोषित रूपमा उनीहरूले चाहिँ हाम्रो मान्छेलाई जनजातिको कार्ड भिराउने त्यो प्रपञ्चहरू मिलाउँदै रहेछ। त्यही भएर मैले चाहिँ त्यो जिल्लामा भेट्दाखेरि पनि साथीलाई, तपाईँले हेर्नुहोस्, यो स्वीकारेर आज केही सुविधा पाउला, तर पुस्ता पुस्ता पछाडि तपाईँको छोरा नाति दुःख पाउँछ। त्यसले गर्दा यस्तो चाहिँ नगर्नुहोस्, यस्तो नस्वीकार्नुहोस्। हामी यो देशको मूलवासी हो। मूलवासी भनेको चाहिँ यो देशको भूमिपुत्र हो। भूमिपुत्र भनेपछि जुन देशकोमा जन्मियो, उत्पत्ति भयो, त्यसको त मालिक आफै हुन्छ। अहिले त जनजाति भनेको त हामीले त चारोमा बिगाएर भोलि पर्सि आफ्नो देश पनि भन्न पाउँदैन, आफ्नो घर पनि भन्न पाउँदैन। यस्तो अवस्था चाहिँ सिर्जना गराउँदैछ। त्यो भएर हामीले सावधानी सचेत हुनुपर्छ भनेर मैले त्यसै भनेको थिएँ। अब त्यसरी नै अब यो टिभी मार्फत पनि जो जसले बुझ्नुभएको छैन, त्यो शब्दको अर्थ, अर्थको असर पनि बुझ्नुहोस्, होइन? त्यो चारो दियो भनेर, एक छाक खाना पायो, एक पुस्तालाई भयो भनेर चाहिँ मक्ख नपर्नुहोस्। किनभने लेखेको कुरा पाइन्छ, देखेको कुरा पाइँदैन भने जस्तो कानुनमा छेत्री बाहुन खस आर्यहरूसँग चाहिँ जब उनीहरूलाई प्रमाण भइसकेपछि भोलिको पुस्ताहरूले त उनीहरू त्यो प्रमाणको आधारमा उनीहरूले चाहिँ हामीलाई लखट्छ। अन्तर्राष्ट्रियमा हाम्रो मान्छे हार गुहार गर्ला, त्यहाँ पनि फेरि हामीसँग प्रमाण नभएपछि हामी त हार्छौँ नै, होइन? अब तपाईँको दोस्रो विश्वयुद्धमा यहुदीहरू जनजाति भएको कारणले गर्दाखेरि 60 लाख त भन्दा बढी यहुदीहरू चाहिँ जर्मनको हिटलरले सखाप पारे, होइन? अब तपाईँको केही अब आजभन्दा एक दशक अगाडि अब यो भुटानबाट लखट्यो, होइन? उनीहरू जनजाति आदिवासी स्वीकारेको, यहाँको मान्छे होइन भनेर बसेको कारणले गर्दाखेरि उनीहरूलाई लखट्यो। हाम्रो नेपालको यहाँ यो पश्चिम पूर्वको कुन ठाउँमा दमक एरिया हो त, दमक नेपालमा उहाँहरू चाहिँ भुटानबाट लखटेपछि नेपालमा
हजुर, हजुर, बेलडाँगी। हजुर, हजुर।
शरणार्थी भएर कति वर्ष बस्यो, होइन, बस्नुभयो। त्यसपछि अहिले तिनीहरूलाई चाहिँ यही आर्यहरूको षड्यन्त्र गरेर चाहिँ अब अमेरिका, जापानको, अब कोरिया, के अरे यो अस्ट्रेलिया, क्यानाडा कता कता लगेको छ, होइन? भोलि त्यहाँ पनि अस्थायी हो कि त्यहाँबाट नै भोलि जनजाति भएपछि त उनीहरूसँग प्रमाण हुन्छ। त्यहाँबाट लखटेर कहाँ जाने, होइन? अब त्यही भएर चाहिँ हाम्रो मान्छेले चाहिँ अहिले, म तपाईँलाई, हामी सबैलाई चाहिँ के स्मरण गर्न चाहन्छु भने, अहिले हाम्रो मान्छेहरू चाहिँ विशेष गरी ब्रिटिसकोहरू, लाहुरेहरू, परिवारहरू चाहिँ अब यताको नागरिकता त्यागेर भटाभट उता गइरहेको अवस्था छ, होइन? त्यो चाहिँ अस्थायी हो, त्यो अस्थायी घर हो, होइन? भोलि पर्सि त्यहाँ चाहिँ कुनै समस्या पर्यो भने त्यहाँ त उनीहरू त लखट्छ। त्यो लखटेको अवस्थामा चाहिँ नेपालमा पनि अब यो हिन्दू आर्य शासकहरूको यहाँ चाहिँ हाली महली छ भने त हाम्रो मान्छेले त, उसले त तिमी त पहिला नेपाली थियौ, तिम्रो बाबुबाजे, तिमीलाई चाहिँ यहीँ सुरक्षित छ, आउनुहोस् भनेर उसले दिँदैन क्या। त्यो भएर चाहिँ हामीले चाहिँ नेपाली नागरिकता अब चाहिँ नगुमाउनको लागि चाहिँ ठिक छ, अब विदेशमा अब रोजगारको लागि जानु ठिक छ, होइन? किनभने नेपालमा अब हामीले ठुलो कुरा गरेर हुँदैन, अब रोजगार दिलाउन सक्ने हाम्रो अहिले छैन। अब भोलिको दिनमा त मङ्गोल शासन आयो भने त अवश्य पनि यहीँ रोजगार हुन्छ, यहीँ नै हराभरा हुने मौका पाउँछ। तर अहिले चाहिँ हाम्रो मान्छेहरू चाहिँ त्यो बेरोजगारको कारणले गर्दा तपाईँको अब सुनिराख्नु भएको छ, मिडियामा, विभिन्न मिडियामा आइरहेको छ।
हजुर।
दैनिक रूपमा हजारौँ मान्छे त, होइन, हाम्रो युवा युवतीहरू पढे लेखेकाहरू जम्मै विदेशमा गइरहेको अवस्था छ।
विदेशिनुको कारण चाहिँ के होला सर?
यो चाहिँ अब तपाईँको शासकहरूको नीतिगत रूपमा उनीहरूले अब फालेको एउटा जालो भनौँ न।
हजुर।
त्यो जालो उनीहरूले बिछाइसक्यो। त्यो बिछाएको कारणले गर्दा यहाँ चाहिँ कृत्रिम रूपमा चाहिँ बेरोजगार बनाइयो। अब बेरोजगार बनाएपछि त बाध्य भएर पनि जानु पर्यो, होइन, विदेशमा। त्यही भएर चाहिँ अब यो जरलाई उखाल्न त हामीले चाहिँ जबसम्म यो ब्राह्मणवादको शासन सत्तालाई चाहिँ हामीले जबसम्म उखालेर फाल्दैनौँ, तबसम्म त हाम्रो मान्छेले दुःख पाउनु त यस्तै हो, होइन? पढ्यो अनि त्यसपछि विदेश जाने, त्यो त छ त, होइन?
सर, नेपालमा अब लोकतन्त्र आइसकेको लगभग झन्डै 2 दशक भइसक्यो, होइन?
हजुर।
अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि दर्ता भइसकेको एउटा सङ्गठन हो, चुनावमा पनि भाग लिँदै आएको छ।
हजुर।
तर मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेसम्म पनि चुनावमा चाहिँ आफ्नो भने जस्तो नतिजा नल्याउनुको कारण चाहिँ के होला?
अब लोकतन्त्र नेपालमा आयो, वास्तवमा लोकतन्त्रको अभ्यास त रियालिटीमा त भएको छैन नि त। त्यो लोकतन्त्रको अब अहिले जस प्रस्तावनामा लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता भन्ने छ, तर व्यवहारमा भएको छैन एउटा कुरा। अर्को कुरा चाहिँ सङ्गठन चाहिँ अगाडि नआउनुको कारण भनौँ, समस्या भनौँ, यो त अब शासकहरूले यत्रो वर्षदेखि खाइपाइ आएको, होइन?
हजुर।
हामीमाथि अब उनी हिन्दूवाद, ब्राह्मणवादको नीति नियम कानुन लादेर तपाईँ हामीमाथि हालीमहली गरिरहेको अवस्थामा उनले त हामीलाई त्यति सजिलैसँग त शासन सत्ता के सुम्पिदेला र?
तपाईँले भन्नु खोजेको उनीहरूले आफूलाई फाइदा हुने लोकतन्त्र चाहिँ ल्याए।
उनीहरूले संसारलाई देखाउनको लागि एउटा माई खाने भाँडा बनाएको अवस्था छ।
खस आर्यलाई फाइदा।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो जबसम्म यिनीहरूको हिन्दूवाद ब्राह्मणवादलाई हामीले फाल्न सक्दैनौँ नि, तबसम्म त लोकतन्त्रको असली लोकतन्त्र आउँदा पनि आउँदैन, धर्मराज्य त आउँदैन आउँदैन, प्रान्तीयता आउँदैन। त्यसमाथि अहिले चाहिँ षड्यन्त्र षड्यन्त्रै षड्यन्त्र।
अब सर, विभिन्न राजनीतिक पार्टीहरूमा पनि अहिले समावेशी रूपमा चाहिँ विभिन्न जात समुदायले समेटेर अहिले सरकार बनाइरहेको अवस्था छ। तपाईँहरूकै तामाङ समुदायहरू पनि संसद भवनमा पुगेर मन्त्री भएका छन्, होइन, आफ्नो हैसियत बनाएका छन्।
अब त्यो त अब अनुहार हेर्दाखेरि तपाईँ हामी मङ्गोल हो, काम चाहिँ ऊ हनुमानले काम गर्छ। हनुमान भनेको चाहिँ कस्तो हो भने उसको अन्य प्राणीको जस्तै अब सबै चिज हुन्छ, तर उसको बुद्धि विवेक चाहिँ आधी मान्छे आधी पशुको जस्तो हुन्छ। त्यो भएर उसलाई चाहिँ त्यो आधी मान्छे आधी पशु कसले बनाउँछ भन्दाखेरि त्यो हिन्दूवादको नीतिले बनाउँछ।
हजुर।
त्यो त उसले महसुस गरेको हुँदैन, आफ्नो पुच्छरमा डढेलो लागेको उसलाई थाहा हुँदैन। उसले चाहिँ लङ्का डढाउँछु भनेर ऊ लङ्कातिर कुद्छ नि त। हो, त्यस्तै तरिकाले चाहिँ उसले बाहिर चाहिँ हाम्रो हितको लागि भन्छ, तर भित्रभित्र चाहिँ फेरि आफ्नै दाजुभाइलाई मार्ने, आफ्नै लङ्का डढाइरहेको छ नि त। हो, त्यस्तै अवस्थामा चाहिँ त्यस्तो हनुमाने मान्छेहरूबाट, त्यस्तोहरूबाट चाहिँ हाम्रो गुरुङ, मगर, राई, लिम्बू अथवा मङ्गोलहरूको मूलवासीहरूको अधिकार यसले दिलाउँछ, यसले पाउँछ भन्न चाहिँ त मूर्ख हो। किनभने ऊ आफ्नो खुट्टोमा उभिएको छैन नि त।
हजुर।
ऊ त अर्काको घरमा काम गर्न गएको हो। अब उसले अर्काको घरमा काम गर्न जाँदाखेरि त अर्कालाई त ज्याला दिन्छ।
हजुर।
अब शासकहरूले ज्याला दिन्छ उसलाई। उसले अब 2-4 करोड पैसा पाउला, त्यो अवस्था हेरेर, होइन, केन्द्रकोलाई करोड पाउला, तल जिल्लाको स्तर अब लाख पाउला, अब गाउँपालिकातिर गयो भने हजार पाउला, होइन। यसरी नै हाम्रो मान्छेहरूलाई अड्काइरहेको छ। त्यस्तो मान्छेबाट चाहिँ हाम्रो मान्छेले अधिकार पाउँछ, यहाँ चाहिँ रोजगार पाउँछ, हाम्रो देश हराभरा हुन्छ भन्नु चाहिँ त्यो मूर्खता हो, त्यो अज्ञानता हो। त्यसले गर्दाखेरि त्यो सम्भव छैन। यदि कोही अब हाम्रो मान्छेहरू, होइन, नाक थिप्छ, आँखा चिम्छहरू, त्यो मान्छेहरूमाथि विश्वास गरेछ भने आजदेखि छोडिदिनुहोस्, त्यो हुनेवाला केही पनि छैन। गर्ने भए त गर्थ्यो नि। मेरो गाउँमा, मेरो धादिङको क्षेत्र नम्बर 2 मा एकजना हाम्रै समुदायको अब भुपू, अब ब्रिटिसको, अनि राजनीतिमा पनि 30-32 वर्ष राजनीति गरेको मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, हामी लडिरहेछौँ भाइ, हामी सङ्गठनभित्र पनि, आफ्नो पार्टीभित्र पनि, हामी अन्तर पार्टीभित्र पनि अन्तर सङ्घर्ष गरेर गर्छौँ भनेर भन्नुभएको थियो। अनि तपाईँले यत्रो वर्षसम्म नगरेको चिज अब कसरी गर्छ? त्यसमाथि आफ्नो घर होइन, आफ्नो पार्टी होइन, आफ्नो बाबुबाजेले खोलेको पार्टी होइन, त्यो त काङ्ग्रेस भन्ने पार्टी, एमाले भन्ने पार्टी, माओवादी भन्ने पार्टी आदि इत्यादि छन् जति पनि पार्टीहरू।
हजुर।
त्यो त तपाईँ हामीलाई नेपालको यो 80% अहिन्दू मूलवासीहरूलाई मालिक बनाउन, शासक बनाउनलाई खोलेको पार्टी होइन नि त। त्यो त देखाउने दाँत हात्तीको देखाउने भन्छ नि, हात्तीको देखाउने दाँत छुट्टै, चबाउने दाँत छुट्टै भनेको जस्तो उनीहरूले बाहिर चाहिँ ठुल्ठुलो कुरो गर्छ, भित्र त उनीहरूको त नीति त ब्राह्मणवादी नीति नै हो, ब्राह्मणवाद लादिने हो, हिन्दूवाद लादिने हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले, उहाँले त जीवनभरको उहाँको अध्ययन अनुसन्धान, उहाँले भोगेको त्यो पीडा कष्टले चाहिँ उहाँले चाहिँ के भनिसक्नुभएको छ भने, यो नेपालमा अरू केही पनि होइन, सबै यो चाहिँ ब्राह्मणवाद अथवा हिन्दूवादको कारणले चाहिँ समस्या भएको। यसको लागि चाहिँ अब यसलाई चाहिँ अब तह लाउने, यो रोगलाई फाल्ने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा मात्रै राजनीतिक सङ्गठन हो, यसले मात्रै गर्छ भनेर भन्नुभएको छ। वास्तवमा हो, किनभने अहिले हाम्रो नेपालको चौथो अङ्ग राष्ट्रिय मिडियाले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरोलाई किन बाहिर ल्याउँदैन भन्दाखेरि त मङ्गोल नेसनल अर्गनाइजेसन सत्य कुरो बोलिरहेछ, सही कुरो बोल्छ, सही डाइरेक्सनमा हिँडिरहेछ। यसलाई चाहिँ अब राष्ट्रिय मिडिया पत्र पत्रिकामा ल्यायो भने त यो कुरो त छिटै फेरि फैलिन्छ भनेर शासकहरूले के गरेछ भने उनीहरूले चाहिँ जति सक्दो सङ्गठनलाई चाहिँ तल दबाउनको लागि, खुम्च्याउनको लागि उनीहरूले विभिन्न किसिमको प्रवचनहरू मिलाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब अरू पार्टीबाट त केही गर्छ अथवा हाम्रो अनुहारको मान्छेले के गर्छ भन्नु त त्यो त हाम्रो मान्छेको चाहिँ अज्ञानता हो।
तपाईँको बुझाइमा चाहिँ अबको वैकल्पिक शक्ति भनेको मङ्गोल नेसनल
अब त्यो त अवश्य पनि मङ्गोल नेसनल अर्गनाइजेसन हो, यसमा दुई मत छैन। यदि कोही काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पार्टीमा लागेर त्यहाँबाट मुक्ति पाउँछ भन्नु त त्यो दिवा सपना जस्तै हो। तपाईँले त्यहाँ लाग्यो भने के पाउँछ? मैले अघि भनिसकेँ नि।
हजुर।
तपाईँले त्यहाँ पाउने भने ज्याला मात्रै पाउने हो क्या। अब ज्याला खाने कि ज्यालामा तपाईँ रमाउने कि देशको शासक भएर तपाईँको छोरा नातिलाई चाहिँ यो देशको मालिक बनाउने? हाम्रो सङ्गठनको विचार त छैन, हाम्रो सङ्गठनले डोर्याएको बाटो त्यो हो नि त। त्यो भएर त्यस्तो ठाउँमा तपाईँहरू फसिनु भएको छैन, अब निस्किनुहोस्। यो बेला भनेको चाहिँ एकदमै क्रिटिकल कन्डिसन हो। तपाईँले यो बेलामा तपाईँले चाहिँ त्यो चोक्टा, त्यो के भन्छ चारोलाई छोडेर तपाईले मंगोल नेसनल अर्गनाइजेसनमा आउनुभयो भने सङ्गठनले पनि तपाईलाई अब एउटा मूल्याङ्कन हुन्छ कि, त्यो मूल्याङ्कन हुन्छ नि त, उचित मूल्याङ्कन हुन्छ। तर भोलि पर्सि अब सङ्गठन फलिसक्यो, फुलिसक्यो, त्यो अवस्थामा आएर, त्यो बेलामा आएर त तपाईँको त हुनेवाला केही पनि छैन। त्यो अब सङ्गठनले फेरि त्यसको मतलब चाहिँ सङ्गठनले तपाईँलाई हिजो अर्को पार्टीमा थियो, तपाईँलाई चाहिँ अब के अधिकार दिने भन्ने कुरो होइन कि तपाईँलाई चाहिँ सम्मान जुन स्थान चाहिँ तपाईँले पाउँदैन। त्यो भएर चाहिँ अब अन्य पार्टीमा लागेको अथवा भोटर्सहरू हुनुहुन्छ भने तपाईँले चाहिँ उनीहरूबाट विश्वास नगर्नुहोस् कि हाम्रो भविष्य यहाँ छ भनेर।
सर, अब वर्तमान राजनीतिक परिवेशमा जाउँ। हिजोसम्म है एमाले बहुदलीय जनवादको कुरा ल्यायो, काङ्ग्रेसले पुँजीवादको कुराहरू ल्यायो, अनि अरू राप्रपा माओवादीले माओवादको कुरा ल्यायो। सिद्धान्त फरक फरक थिए, तर यिनीहरूले अहिलेको वर्तमान राजनीतिक परिवेशमा त अहिले एमाले र सरकार चलाइरहेको छ, हिजो काङ्ग्रेस र माओवादी सरकार मिलेर सरकार चलाइरहेको थियो। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई चाहिँ कुन रूपमा लिएको छ? यिनीहरूको सिद्धान्त मिल्दैन तर पार्टी त मिलेर चलाइरहेको छ सरकार।
यस्तो तपाईँको उनीहरूले मुखले जे भने पनि उहाँहरूको व्यवहारले त फेरि ब्राह्मणवादै छ, गन्ध देखिन्छ, हिन्दूवादै देखिन्छ नि अब तपाईँको कम्युनिस्टको दर्शनमा त धर्म भन्ने त अफिम भन्छ।
त। त्यो त स्पष्ट देखिरहेको छ। हजुर।
सबैभन्दा कट्टर हिन्दूवादी हैन, हिन्दूवादलाई त्यो अँगाल्ने त्यो संस्कारमा हिँड्ने त झन् कम्युनिस्टहरू बढी देखिन्छ हैन।
हजुर।
अब अन्य पार्टीको त कुरा नगरे हुन्छ, उनीहरू त प्योर हिन्दूवादी नै हो, ब्राह्मणवादी नै हो, त्यसमा त शङ्कै भएन। तर कम्युनिस्ट काङ्ग्रेस कि जे जे भने पनि उहाँहरूको लक्ष्य भनेको नै हिन्दूवाद हो। उहाँहरूले पुग्ने ठाउँ नै गन्तव्य नै उहाँहरूको हिन्दूवाद भनेपछि तपाईँ हामीलाई यो देशको मूलवासीहरूलाई चाहिँ विभिन्न जात भात पार्टीमा विभाजन गरेर लडाएर मराएर चाहिँ उनीहरू चाहिँ एकट्ठा भएर देशमा शासन सत्ता चलाउने, हामीमाथि चाहिँ उनीहरू लुटपाट गर्ने, त्यो त हो त। त्यो त गोपाल गुरुङले प्रष्टसँग बताइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो नेपालमा वास्तविक काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैन, केही पनि छैन। यो त तपाईँको देखाउने दाँत हो कि। त्यसले गर्दाखेरि अब हाम्रो मान्छेहरू त अब चारोमा अब अलिकति टाढाबाट अलिकति पढे लेखेका भन्नेहरू चारो बिकेको छ। अब जनताहरू तल लेभलको भनेको उसलाई राजनीति के हो, राजनीति के गर्छ, मैले मेरो यो पार्टीले मलाई भोट दिएपछि यसले मलाई कसरी अधिकार सम्पन्न बनाउँछ भन्ने कुरो केही पनि थाहा छैन। अनि उनीहरूको पछाडि लाग्नेहरूलाई बिचरा जति पढे लेखेको होस्, जति धनाढ्य होस्, उसलाई केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भने हाम्रो खस आर्य बाहुन छेत्रीहरूले कुरा बुझिसकेको छ, उनीहरूले राजनीति बुझेको छ, तर उनीहरूको राजनीति भनेको स्वार्थको राजनीति हो। त्यो पनि अब खस आर्यलाई मात्र हुने खालको। अब मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको चाहिँ फेरि खस आर्यलाई पनि होस्, उसले पाउनुपर्ने भाग उसले नै पाउनुपर्छ, तर हाम्रो अधिकारहरू हाम्रो भाग त हामीले पाउनु पर्यो भन्ने खालको राजनीति मंगोल नेसनल अर्गनाइजेसनले गरेको छ। त्यो राजनीति अब मंगोल नेसनल अर्गनाइजेसनले कसरी परिपूर्ति गर्छ भन्दाखेरि, कसरी चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पावरमा पुग्छ भन्दाखेरि हामीले चाहिँ वास्तविक कुरा सुनाएर बुझाएर चाहिँ हामी चाहिँ त्यो जनताबाट अनुमोदित भएर शासन सत्तामा पुगेपछि त हामीले त्यो त गर्छौँ नि त।
हजुर।
तर अहिले चाहिँ हाम्रो मान्छेले के भन्छ भने मंगोल नेसनल अर्गनाइजेसनको कुरा सही नै हो, एकदम ठिक छ, तर सम्भव छैन अहिले नै भन्छ। त्यो जित्नको लागि काङ्ग्रेस एमाले माओवादी जस्तो ढुङ्गा मुढा टायर बाल्नु जरुरी छैन कि। हाम्रो मान्छेले कुरो बुझ्ने, कुरो बुझेर चाहिँ जस्ट चुनावको बेलामा भोट हाल्यो भने त ठुलो पार्टी त भोलि पर्सि मंगोलै हुन्छ। किन हुन्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन त अब भन्दै आएको कुरा चाहिँ हामी 80% भन्दा हामी बढी छौँ। 80%मा हाम्रो मान्छेले कुरो, त्यसको 50% मान्छेले कुरो बुझ्यो भने त हामी त सोझै शासन संस्था पुगिन्छ नि त होइन। तर हाम्रो मान्छेलाई चाहिँ अब त्यो जुन भोटर्सहरू छ उहाँहरूलाई चाहिँ कसरी ठुलो पार्टी हुन्छ, कसरी चाहिँ आफूलाई अधिकार पाउँछ भन्ने कुरो त्यो अन्य पार्टीहरूले चाहिँ प्रशिक्षण नदिएको कारणले गर्दा अथवा वास्तविक कुरा नसुनाएको कारणले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ चुनावको बेलामा यसो कोहीको चामलमा एक दुई बोरा चामलमा दुई चार पैसामा बिग्रेको अवस्था छ। त्यो चाहिँ अब नगरौँ होइन। मंगोल नेसनल अर्गनाइजेसनले चुनावको बेलामा पनि हामीले भनेको थियौँ कि तपाईँलाई त्यो चामलको बोरा फाल्न आउने चुनावको बेलामा तपाईँलाई जाँड रसी दिन आएको चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो फकाउन लागि आएको अथवा हाम्रो भोट चाहिँ किन्न लागि आएको हो। भोलि पर्सि भोट जितेपछि त उसले तपाईँलाई मान्छे गन्छ गन्दैन नि त। तपाईँलाई उसले खर्च गरेको पैसा त जसरी उठाउँछ उठाउँछ, त्यो देखिरहेको छ। त्यो भएर चाहिँ नफसिनुहोस्। बरु सङ्गठनमा तपाईँले कति सक्नुहुन्छ, तपाईँले आर्थिक रूपमा सकिन्छ कि भौतिक रूपमा सकिन्छ कि कसरी हुन्छ, तपाईँले मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्नुहोस्। किनभने मंगोल नेसनल अर्गनाइजेसन भनेको तपाईँ हाम्रो घर हो कि, एउटा घरलाई सम्झिनु आफ्नो घर हो। एउटा खेतबारी हो भने खेतबारीको रूपमा सम्झिनुहोस् न। आफ्नो खेतबारीमा आफूले काम गरेपछि त्यहाँ तत्काल ज्याला त पाउँदैन, तर भोलि त्यहाँ उत्पादन भएको कुराहरू अन्नबाली त आफूले लिन पायो नि त, बेच्न पायो नि त, त्यसको मालिक आफू हुनु पायो नि त। तर हाम्रो मान्छे चाहिँ चुनावको बेलामा अलिकति बुद्धि नपुर्याएको कारणले गर्दाखेरि अब दुःख पाइरहेको छ।
सर, तपाईँहरूको सङ्गठनको यात्रा एउटा गन्तव्य जुन तरिकाले अगाडि बढिरहेको छ, यसमा अनेक बाधा अडचन पनि तपाईँले पनि महसुस गर्नुभएको होला, आम जनताले पनि महसुस गरेको होला।
हजुर।
र यति बेला एमएनओदेखि बाहिरकाहरूले पनि अर्को पार्टी खोलेका छन्।
हजुर।
र पार्टीको नाम फरक, चुनाव चिन्ह अलग अलग, तर डाक्टर गोपाल गुरुङज्यूको नाम पनि लिने र फोटो राखेर कार्यक्रमहरू गरेको पाइन्छ है। यसले चाहिँ अब तपाईँहरूको सङ्गठनलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई टेवा पुगेको हो कि यसलाई चाहिँ रोक्न खोजिएको, बदनाम गर्नु खोजिएको?
यो चाहिँ अब मेन त अब स्वार्थ हो होइन, व्यक्तिगत स्वार्थ भनौँ। यो व्यक्तिगत स्वार्थमा लाग्ने मान्छे एमएनओमा टिक्दैन, मेरो बुझाइ चाहिँ त्यो छ।
हजुर।
त्यही भएर स्वार्थ भन्नाले यो राजनीतिक स्वार्थ भन्नाले हाम्रो एमएनओको स्वार्थको लागि चाहिँ लडेको हो, त्यो आबद्ध भएको हो भने त्यो मान्छे चाहिँ एमएनओको झन्डा मुनि बसेर उसले टिक्न सक्छ, उसले काम गर्न सक्छ। जो मान्छेको व्यक्तिगत स्वार्थमा ऊ चाहिँ अब लिप्त छ नि, त्यो मान्छे त सङ्गठनमा टिक्दैन, टिक्दैन। अनि अहिले हाम्रो सङ्गठनबाट कारबाही भएर निस्किए अथवा छोडेर गए, अब उनीहरू चाहिँ एउटा बाटो बिराएर गए, यिनीहरू भनेको चाहिँ एमएनओलाई चाहिँ सपार्ने भन्दा यिनीहरू चाहिँ कसरी हुन्छ खुट्टा तान्नेतिर लागेको हो। किनभने यिनीहरू चाहिँ अर्को बैशाखी टेकेर चाहिँ अगाडि बढेको अवस्था छ। त्यो त अब अलिकति गहिरो रूपमा बुझ्यो भने, त्यसलाई अध्ययन गर्यो भने, उहाँहरूको व्यवहारलाई हेऱ्यो भने त्यही देखिन्छ। जुन चाहिँ हिजो काङ्ग्रेस एमाले माओवादीमा तपाईँ हाम्रै मान्छे लागेको छ, तिनीहरू गएर हाम्रो सङ्गठनबाट कारवाही भएर गोपाल गुरुङको तस्बिर राख्ने, विचार दर्शन पनि त्यस्तै त्यस्तै हो भन्ने, तर व्यवहारमा चाहिँ फेरि ठ्याक्कै त्यो अन्य पार्टीमा लागेको जस्तो तरिकाले उनीहरू हिँडिरहेको छ। यो भनेको चाहिँ अब सङ्गठनलाई अगाडि बढाउनको लागि, हाम्रो सङ्गठनलाई एमएनओलाई अगाडि बढाउन भन्दा पनि उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ उनीहरू चाहिँ लागि परेको भन्ने देखिन्छ, अब बुझिन्छ। त्यो त उहाँहरूको व्यवहारले पनि त्यो देखाइरहेको छ। अब उहाँको पछाडि लाग्ने साथीभाइहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूलाई म के भन्छु भने, त्यो भाषणको पछाडि, व्यक्तिको पछाडि, अब मिठो चिल्लो भाषण दियो भने त्यसको पछाडि भन्दा पनि उहाँ कतिको इमान्दारी छ, उहाँ कति दूरदर्शिता छ, उहाँमा चाहिँ कतिको चाहिँ अब निस्वार्थ भावना छ, सङ्गठनको लागि उहाँले के के गर्नुभयो त अलिक नजिकेर अलिक गहिरो रूपमा अध्ययन गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ हामीले सत्य र तथ्य गलत के हो सही के हो भने छुट्याउन सकिन्छ। होइन भने अब त्यो बाहिरी रूप हेरेर एउटा बोक्रा हेरेर हिँड्यो भने तपाईँहरू चाहिँ अब गलत बाटोमा पुग्नुहुनेछ, पुर्याउँछन् भन्ने कुरा चाहिँ ढुक्क भइहाल्छ।
सर, हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र तपाईँले छुटपुट भएका केही आफूलाई मनमा लागेको कुराहरू छ भने नवयुग टिभी साथै मंगोल भिजन पत्रिका हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्द तथा नेपाली जनतालाई चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट के भन्न चाहनुहुन्छ?
तपाईँको मङ्गोल दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब धेरैजसो चाहिँ तातै खाम जलेरै मरौँ भन्ने तरिकाले यो राष्ट्रिय मिडिया, टेलिभिजन भनौँ, पत्र पत्रिकामा आएको कुराहरूलाई कोही त्यही कुरा सत्य हो, त्यही नै 100% सही हो भनेर लागिरहेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ खास आर्यहरू, शासकहरूले तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि हामीलाई चाहिँ एउटा भ्रमित ल्याएर, हामीलाई चाहिँ एउटा भावना बहकाएर उनीहरूले हामीमाथि चाहिँ हालीमाली गरेको छ, हामीमाथि लुटपाट गरिरहेको छ। त्यो भएर चाहिँ तपाईँहरूले त्यो राष्ट्रिय मिडिया, नेपालको जति पनि ठुल्ठुला मिडिया भन्ने त्यो मिडियाको कुरा चाहिँ तपाईँहरूले विश्वास नगर्नुहोस्। विशेष गरी यो राजनीतिक लाइनमा भनौँ, अब अन्य सानोतिना घटना त सत्य आउँछ, तर राजनीतिक विषयमा चाहिँ उनीहरूले हाम्रो मान्छेलाई भ्रम पारिरहेको हुन्छ। त्यही भएर चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा चाहिँ तपाईँहरू सकेसम्म सहभागी हुनुहोस्। नभए पनि गोपाल गुरुङज्यूले लेखिदिनु भएको किताब छ, त्यो किताब चाहिँ अध्ययन गर्नुभयो भने तपाईँले धेरै कुराहरू चाहिँ त्यहाँबाट नै थाहा पाउनुहुनेछ। र अहिले चाहिँ यो अब इलेक्ट्रोनिक मिडियाको जमाना, आधुनिक युगको जमानामा तपाईँ हामीले चाहिँ युट्युबबाट पनि हाम्रो सङ्गठनको विषयमा, नेपालको समसामयिक राजनीतिक विषयमा युट्युब मार्फत पनि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। त्योभन्दा त तपाईँहरूले चाहिँ किताबै पढ्दाखेरि अझ एकदम गहिरो ज्ञान अब भनौँ न हासिल गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले चाहिँ त्यो सजिलोसँग, हलुकोसँग चाहिँ त्यो मिडियाको अथवा कसै एउटा फेमस एउटा भनौँ न गाउँठाउँमा अथवा देशमा एउटा राष्ट्रिय मिडियाले, टेलिभिजनले त्यो मान्छे चाहिँ यस्तो मान्छे भनेको चाहिँ एउटा भावना बगाउनको लागि चाहिँ बाहिर ल्याएको हुन्छ। त्यो मान्छेले भनेको कुरा 100% सही हो भने त्यसको पछाडि चाहिँ नकुद्नुहोस्। वास्तविक के हो त्यो कुरा बुझ्नको लागि चाहिँ तपाईँले जतिसुकै पढे लेखेको होस्, तपाईँ जतिसुकै धनेटे होस्, जतिसुकै उमेर पाएको होस् या भर्खरै युवा होस्, तपाईँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चस्मा लगायो भने तपाईँले त्यो कुरा सबै स्पष्टसँग देख्नुहुन्छ। होइन भने चाहिँ अब दुःख परेपछि मात्रै सम्झिनुको तपाईँको विकल्प हुँदैन। त्यतिखेर त के टु लेट होइन, हामीले के गर्न सक्छौँ? त्यो भएर चाहिँ तपाईँले चाहिँ अब यो राष्ट्रिय मिडिया टेलिभिजनमा तपाईँ हाम्रो नाक भएको मान्छेलाई अथवा अनुहार भएको, फेस भएको मान्छेलाई हाइलाइट गर्छ भने त्यो कुरा चाहिँ 100मा 80% चाहिँ गलत हो, त्यो चाहिँ सही छैन, हाम्रो पक्षमा छैन भनेर बुझ्नु पर्ने हुन्छ भन्न चाहन्छु।
हस् त सर, आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुहोस्, खुसी गर्नुहोस्।